है त सबैलाई नमस्कार। मेरो नाम सुभाष देवकोटा अनि हाम्रो भाइको नाम के हो भन्नु?
मेरो राकेश बस्नेत।
अनि भाइको?
दिलीप नेउपाने।
दिलीप नेउपाने। अनि भाइको नि एउटा युट्युब च्यानल छ होइन, दिलीप नेउपाने हो कि के हो? छैन, नेपो भ्लग छ होइन। सबैले भाइको युट्युब च्यानलमा जानु होला अनि यसो मेरो भिडियो हेर्नेले अनि सब्सक्राइब हानिदिनु होला होइन, अनि लाइक हानिदिनु होला। यस्तो गर्नु पाएन, अलि अगाडि गएर सिट बेल्ट लगायो। हजुर।
गाडीको ब्रेक फेल भयो भने के गर्छ तिमीले?
त्यो तातो रिस नगर। अहिले पहिले आज ट्रायलको मान्छे पास गरौँ होइन, ब्रेक फेलको पनि सिकाउँला। अलि अगाडि गएर सिट
सर्दैन सर
सिट बेल्ट लाउन हुन्न, सिट बेल्ट फुकाल त पहिला, सिट बेल्ट फुकाल ल, अनि सिट बेल्ट लगाऊ। अब अगाडि गर, अझै झ्याममा तानु न,
यहाँ आउनु पऱ्यो नि त,
अलि झ्याप्याक्कै तानु न, आउँछ। भयो, ठिक छ। ल सिट बेल्ट लगाऊ, नबिगार है भाइ, बिगार्नु हुन्न नि, तातो रिस नगर। यहाँ हाम्रो भाइ यहाँ छ नि, भाइको घर चाहिँ दोलखा।
आरा हो नि त फेरि आज
तिम्रो घर कहाँ भन त?
मेरो स्याङ्जा।
मेरो लमजुङ हो है घर चाहिँ। अनि भाइले अब आज seat belt safety first trial दिनुभन्दा अगाडि चाहिँ आज भाइको ट्रायल छ। ह्यान्डब्रेक झारिदिइसकेको छौ, ठिक छ, केही भएन। अन गर, पछाडिको भाग मिलाऊ, पछाडिको भाग देखिन पऱ्यो होइन, यतापट्टिको, अब यतापट्टिको, यतापट्टिको नि ठिक छ, मिलाऊ मिलाऊ, आफैले मिलाऊ, त्यो आफै सबै मिलाउने हो। ल भयो होइन। अब त्यसपछि स्टार्ट गर्ने, स्टार्ट गऱ्यो होइन। अब एक गियर लाऊ।
ट्रायल होइन।
ल भाइ पनि सिकाइरहेको छु। ल है त, अब त्यही हो। अब भाइको आज ट्रायल हो। अब भाइलाई नि मैले त सिकाएन, एक दिन मात्रै सिकाएँ पहिला होइन। ठिक छ, आज ट्रायल छ, अब हेरौँ
कट्छ भन्ने।
कहाँ जाने भनेर घर नजाने है, नजाने, तातो रिस नगर, घर जाने होइन। अब त्यही हो। अब आज चाहिँ अब हाम्रो एड प्र्याक्टिस गरिन्छ होइन, अलि उता उता काटो। त्यही हो। अब 8 चाहिँ 8मा हो, अब 8बाट सुरु गर्छु। चलाइ कस्तो छ हेरौँ, चलाइ हेरौँ कस्तो छ। अब के हुन्छ, काट्यो काट्यो।
के भयो यो अट्छ
के भयो फेरि गाडी? ठिक छ, अब जेसुकै होस्, अब हामी पास हुने हो, अरू होइन, यस्तै हो। बिस्तारै चलाऊ है भाइ। अब एकचोटि म भाइको चलाइ हेर्छु कस्तो छ, के छ, कहाँ सुधार्नु पर्ने छ, के छ, अब सबै म एकचोटि हेर्छु। अब राम्रो चलाउने रहेछन् भने अब अर्को राउन्ड यसो अलि आइडिया दिन्छु, भएन भने मिस्टेक भएको उ गरिदिन्छु। अब मिस्टेक भएको कहाँनिर छ त्यो सुधार्ने पर्ने सुधारिदिन्छु। अब एकचोटि म निस्किन्छु भाइ, एक्लै हान्नु ल। ल ब्रेक एक्लै हान्नु। अनि अब एक्लै हानेर अब ट्याक्क लगाएर हेर, अब म बाहिर बसेर एक राउन्ड आधा हान्ने है। ल ल जाऊ जाऊ जाऊ, एक राउन्ड आधा हानेर निस्क्यो है, नातिकन बिस्तार चलाऊ, आरामले चलाऊ, नातिकन चलाऊ। ढिलो गयो भने अवश्य पुगिन्छ अरे क्या भाइ, चाँडै गयो भने भन्न सकिनँ भने थाहै थाहा छैन। डाइलग त खतरा खतरा यार। ल बिस्तार चलाऊ है। आरोन होइन, आरोन थापा छोटे, छोटे त होइन, सेकेन्ड छोटे हो है। ल बिस्तारै जाऊ, एकदम स्लोली है भाइ। उकालो उठाउने बेला एक्सिलेटर दिएर बल्ल है, एक्सिलेटर दिएर क्लच छोड क्या, उठाउने रोकेर उठाउने बेलामा है। ल जाऊ जाऊ, पास भएर है है। अहिले नझोक्राउनु न, नझोक्राउनु, झोक्रायो भने झन् टेन्सन हुन्छ कि। ल जाऊ, एक्सिलेटर दिएर उठाउ, उठाउने बेलामा। विशाल भाइ रोक है, उता उता काट, पोल च्याप न, पोल च्याप, पछाडि छुन लायो, पछाडि छुनुहुन्न है, काट। बाहिर बाहिर च्यापेर हो। कस्तो टाइम लाग्यो यार, 4 मिनट भइसक्यो यार, 8 घुमाएको यार। सर हाने तिमी फेल भइसक्यो। यो ढोका लाउनु पर्दैन त, ढोका लाउनु पऱ्यो नि त बाबु। अगाडि हेर, ढोका सोका सब विचार गर्नुपर्छ है। 8 एकदम एकदम स्लो, अझै स्पिड भइरह, स्लोली चल। पारा होला नि त, त्यस्तो त नदेखाउ न यार। बाहिर बाहिर च्यापो।
बाहिर बाहिर चाहिँ अब दुइटै गाडी के भयो त फेरि? एक राउन्ड र आधा भयो होइन? भयो नि होइन, एक राउन्ड र आधा। अब ट्याक्क लाएर निस्किनु पर्छ है। अनि बाहिर बाहिर च्याप न अलि बाहिर बाहिर। पछाडिको भाग नि छुनुहुन्न है भाइ, अगाडि मात्रै याद नगर नि, फेरि पछाडिको नि याद गर्नुपर्छ। ल निस्क्यो, कति सानो बनाएर रहेछ नि निकाल्ने ठाउँ पनि। बढिया। हाम्रो यहाँ हो रातो र पहेँलो बल्यो भने कहाँ रोक्नुपर्छ नि थाहा नि होइन? जेब्रा क्रसमा रातो र पहेँलो बल्यो भने कहाँ रोक्नुपर्छ नि थाहा छ नि?
जेब्रा क्रसिङभन्दा अगाडि।
सेतो धर्कोभन्दा अगाडि है, जेब्रा क्रस होइन, सेतो जेब्रा क्रसभन्दा अगाडि एउटा सेतो धर्को हुन्छ कि यहाँ, ए यहाँ सेतो धर्को हुन्छ होइन? जेब्रा क्रस त्यो यो भयो जेब्रा क्रस, यो सेतो धर्को भयो, योभन्दा एक हात अगाडि रोक्नुपर्छ है, बुझ्यौ नि? ठिक छ नि? पास हुन्छ जस्तो लाग्यो कि फेल हुन्छ जस्तो लागिरह भाइ भन।
एक दुइटै छ कन्फिडेन्स नै छ।
अर्को भाइलाई
म त कन्फिडेन्समा दिने हो त पार।
तातो रिस नगर है, पास चाहिँ हुनुपर्छ, कन्फिडेन्स मात्रै भएर नि भएन नि। पास भएपछि यो कन्फिडेन्स होइन,
पास भएपछि बल्ल यहाँ चिच्याउँदै आउनुपर्छ।
होइन? पास त पास हुन्छ। हेरौँ अब अहिलेसम्म ठिक छ होइन, अब उकालो ओह्रालो एलब्याक हेरौँ, अनि त्यसपछि थाहा भइहाल्छ नि पास नहुने होइन। त्यसपछि अझै हामी मेहनत गरिहाल्छौँ नि, पास हुनुपर्छ। कल्याण ड्राइभिङ स्कुलमा आउने मान्छेहरू सबै पास हुनुपर्छ, हाम्रो सिद्धान्त त्यही हो। अलिक बाहिर बाहिर छ
आज मात्रै 25 जना जतिको ट्रायल छ अरे।
अनि जाऊ बिस्तार जाऊ, एकचोटि पुरै अगाडि हेर, गाडी सिधा भएपछि दुईचोटि खेल्नु। ल ठिक छ भाइ, ल यतिसम्म ठिक छ होइन? स्टप ल भयो। अनि उकालो उठाउने बेला के गर्ने मुखले भन भाइ, पह पह एकचोटि मुखले भन, उकालो उठाउने बेला के गर्ने?
अब हल्का क्लोज छोड्दै जाने, रेस नै दिँदै जाने।
अनि
ट्याक्क गाडी हल्का हिँड्न थालेपछि क्लोज त्यही ठाउँमा राख्ने, अनि थोरै रेस बढाएर ह्यान्ड ब्रेक चाहिँ।
अनि अनि ल ह्यान्डब्रेक झार ल पख है, दामी तालले है फेरि भाइ। गाड खतरा खतरा, स्टप छुँदै जाऊ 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 बिस्तारै जाऊ। स्टप पख त, स्टप हेर, स्टप छ कि छैन? यतिको स्टप छुन पऱ्यो। ल जाऊ बिस्तारै जाऊ, एलब्याक हान। अनि हाम्रो एलब्याक चाहिँ यता छ है, काट काट पुरै। ल स्टप हान, एलब्याक दामी है भाइ। बस नि त म भाइ, म नि यहीँ बसौँ एकछिन, एलब्याक नपुगिन्जेल है, के भयो र होइन? मैले त हो,
ल सबैजना आउन सक्नुहुन्छ ट्याक्क। सुभाष दाइले एकदम दामी तरिकाले सिकाइदिनुहुन्छ। सुभाष दाइसँग यसो त दोस्रो भयो यसो त, तर जेस दामी
मैले तर सिकाएन, 2 दिन मात्रै सिकायो। ठिक छ, अब केही भएन, हाम्रो ट्रायल भयो भने फिनिसिङ चाहिँ लास्टमा चाहिँ मजाले नै सिकाउँछौँ होइन, कल्याण ड्राइभिङ स्कुलमा होइन त भाइ? अनि अब भाइको युट्युब च्यानलमा गएर भिडियोहरू हेरिदिनु भयो भने सब्सक्राइब मलाई ट्याग गर है है।
हेर्न सक्नुहुन्छ। ओके, अस्तिको भिडियोमा पनि गरेको थिएँ, हेर्नुभयो?
होला
अर्को भिडियोमा कमेन्ट गर्न आएको थियो, तर तपाईँको भिडियोमा हेर्नु भएन क्या कि त्यसमा ट्याग गरेको थिएँ मेन्सन।
ए होला होला, ठिक छ। अनि सब्सक्राइब हानिदिनुपर्छ होइन त भाइ?
हो दा।
सब्सक्राइब चाहिँ हानिदिनु पऱ्यो सबले, सब्सक्राइब हानिदिनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो होइन। अब कहाँ बिग्रिरह भनिदिनु पऱ्यो, छाडा बोलिदिनु भएन। जाऊ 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 छिटो, छाडा बोलिदिनु भएन। म एउटाले त साइको हानिराखेको, मलाई बोलेकै मन परेन अरे फेरि, लामो त्यसलाई बोलेको मन नपरेर बाल भयो हामीले होइन, रिसै उठ्छ भने बेला बेला।
माथि
भिडियो फुल हेऱ्यो, आइडियाहरू लियो, त्यसपछि बोलेकै मन परेन अरे, त्यस्तो त भएन नि त।
कुँडा हान्नुपर्छ, कुँडा खाना पनि भन्नु हुँदैन फेरि।
खुँडा त अब हान्नु भएन, खुँडा हान्यो भने उल्टो डबल खुँडा आउँछ हामीले उताबाट काट्यो। मनपर्नेले मात्रै हेरिदिने हो क्या भिडियो होइन, ब्रेक।
गाडी आइरहेको अलिक बिस्तारै हानौँ न।
अब आइडियाहरू दिने हो, हो कि होइन भाइ? ल एलब्याक हान, आइडियाहरू दिने हो कि कसो? पोइन्टहरू ट्याक्क दिन्छु, पोइन्टहरू हेर्नु पऱ्यो।
होइन, आइडियाहरू लिनु।
त्यो सुभाष दाइले आइडिया दिनुहुन्छ, अर्कोचोटि आफैले पारामा दिने हो कि।
ल है त भाइ, पास हान्नुपर्छ। अहिलेसम्म ठिक छ। अब अर्को राउन्ड यो एलब्याक कस्तो उकालो ओह्रालोसम्म ठिक छ, तर पिकअप अलिकति पुगेको छैन है भाइ।
भयो अब अर्को
उकालोमा पिकअप त अलिकति बढी नै दिए केही हुँदैन कि, एक राउन्ड आधा हो नि त ट्रायल दिने बेलामा त होइन। अनि हान्यो उकालो नि, अनि एक shot one miss game finish भनेर त यहाँ लागु हुन्छ नि भाइ फेरि। ल औ एलब्याक यहाँ छ है, एलब्याक कसरी हान्छन् है त भाइले हेरौँ। एलब्याक यहाँ आयो, भाइले कसरी हान्दो रहेछ नि हेरौँ है त। मिस्टेक भयो भने म सिकाउँछु, तर राम्रो चलाउनु भएछ। अझ केटाहरूलाई राम्रो एकचोटि बाइक चलाउने केटाहरूलाई एकचोटि भन्दा दुईचोटि सिकाउनै पर्दैन। हेर त कस्तो मजाले तन्केर यस्तो प्रोताले हान्छ नि, यस्तो मजाले हानिदिन्छन्। ल हान भाइ हान, यस्तो दामी कसले कटाउनु सक्छ, सक्दै सक्दैन। फेरि मलाई ल्याएर नच्याप्देऊ है भाइ, च्याप्दियो भने त बर्बाद हुन्छ त। अनि ल ल ग्याप हेर होइन, ग्याप सानै छ भने त जस्तो आयो त्यस्तै जाने हो है भाइ। पछाडिको भाग छड्के छ होइन, छ कि छैन? पछाडिको भाग छड्के छ कि छैन? जस्तो आयो त्यस्तै जाने हो, नचलाउने। ल सर कहाँबाट कटाउने? ए भाइ तल गयो नि त यार, अलिकति तल गयो कि हेर त। यहाँ रोक्नु पऱ्यो होइन, म रोक्नु पऱ्यो होइन, यो पछाडिको भाग यहाँ रोक्नु पऱ्यो होइन र। अलिकति अगाडि जाऊ त, थोरै थोरै अगाडि तल अलिकति कर्दैन क्या तिम्रो गाडी। हो यतिमा रोक्यो भने बल्ल कर्छ कि। यो भाग छ नि, यो भाग यहाँ राख्न पऱ्यो के, अनि बल्ल पो कर्छ त गाडी। अनि ठ्याक्कै ठाउँको ठाउँ। ल हेर त अहिले कति तल गइरहेको थियो हेर है। अब तिमी ब्याक गियर ल ल काट त, उहाँ त पाइएन नि भाइ, फेरि एकचोटि वहीँ छुन लाग्यो नि, फेरि एकचोटि अगाडि आउन पाउँछ होइन, बुझ्यौ नि। एलब्याक अलिकति मिस्टेकै छ क्या। ब्रेक ब्रेक, पछाडि गाडी छ रोको। अब यतापट्टि हेर, पख भयो एकछिन गाडी छ, बुझ्यौ नि। त्यो पहिले याद गर्नुपर्छ। बरु माथि रोक्यो भने त छुन लाग्यो भने मिलाउन पाइयो, मिलाउन आउँछ कि आउन? छुन लाग्यो भने आउँछ नि मिलाउन। अनि उल्टाउन आउने भएपछि त माथि नै रोक्ने के भाइ, तल गएपछि त अनि झुक्केर आएन भने सकिहाल्यो नि। अनि ल जाउ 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 जाउ, बिस्तारै जाऊ। ए आम्मा स्पिड भयो कि हेर त भाइ, अरू तन्केर हेर त पछाडिको भाग यहाँ तन्क्यौ, अलिक तन्क्यौ झ्यालबाट हेर के भयो यहाँ। छुन त छैन तर छुन लागिहाल्यो नि। दुईचोटि खोला, अर्कोचोटि म सिकाउँछु तिमीलाई भाइ। ल दुईपट्टि हेर, अब कतापट्टि बाङ्गो छ त्यतापट्टि हेर, यतापट्टि र उतापट्टि कता बाङ्गो छ उता। अब यता उता काट न। अँ सिधा भयो, सिधा भयो, स्टिङ सिधा बनाउने। ल दुईपट्टि हेर्नुपर्छ है भाइ, बिस्तारै चलाउनु पर्छ। ल अगाडि जाऊ।
सिक्ने मान्छेहरू क्या।
ब्रेक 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 ब्रेक, ल ब्रेक एक गियर ल। अब अलिकति बिगारिरहेछन् होइन भाइले, अब त्यो पोइन्टहरू सुधारिदिनु पऱ्यो। अब म गाडीमा बस्छु, ठ्याक्क ठ्याक्क लगाएर सिकाइदिन्छु है। ल है त, यति भन्दै अब के भन्ने हो भाइ, भनिदेऊ ल।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, त्यही हो। गाडी सम्बन्धी सबै अब ट्रायल सम्बन्धी सिक्नुभन्दा अगाडि भिडियो हेरेर आएर झन् मजाले सिक्न सकिन्छ।
होइन सुभाष देवकोटा अनि मेरो भिडियोहरू त्यहाँ एलब्याकहरूको भिडियोहरू छ। त्यति भन्दै है टुङ्गाउन चाहन्छु। बाई बाई, ल bye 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 bye.
Bye bye. तर एउटा कुरा, लाइक सेयर र सब्सक्राइब हान्न नभुल्नु होला।
Bye bye bye.
धेरैमा 2 मिनट चाहिँ वाच गरिदिनु होला, भिडियो जति पनि लामो भए पनि
2 मिनट वाच गऱ्यो भने पनि केही आइडिया हुन्छ, सकेसम्म फुल गरिदिनु होला।
सकेसम्म फुलै वाच गरिदिनु होला।
ल भन्दै है टुङ्गाउन चाहन्छु है त।